Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको है, फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 7 डिभिडेन्ड पोलिसीको चाहिँ आज कन्सेप्ट क्लास हो, फर्स्ट क्लास हो। ओके, सो लास्ट टाइम हामीले कुन क्लास गरेको थियौँ त? क्यापिटल स्ट्रक्चर रिलेटेड कुरा गरेको थियौँ हैन, क्लास गरेको थियौँ। सो डिभिडेन्ड पोलिसीमा चाहिँ क्यापिटल स्ट्रक्चर यदि त्यो च्याप्टर एकदमै क्लियर छ भनेपछि डिभिडेन्ड पोलिसीमा पनि त्यसको इम्प्याक्ट पर्छ। सो यसमा पनि तपाईँलाई हेल्प भइहाल्छ। ओके, सो सबसे सुरुमा डिभिडेन्ड भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस् है। डिभिडेन्ड भनेको के बुझ्नु भएको छ? डिभिडेन्ड भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस्। डिभिडेन्ड भनेको के बुझ्नु भएको छ? लाभांश हो कि होइन? लाभांश। डिभिडेन्ड भनेको के हो त? लाभांश। जस्तै तपाईँले कुनै पनि कम्पनीमा कुनै पनि सेयर्समा, मानव इक्जाम्पलको लागि कुनै पनि कम्पनीको सेयर्समा इन्भेस्ट गर्नुहुन्छ भने त्यसले तपाईँलाई खुसी पार्नको लागि या तपाईँलाई रिटर्न दिनको लागि त्यो जुन इन्भेस्टमेन्ट गर्नुभएको छ त्यसको सट्टामा रिटर्न त चाहियो नि त। हामीले इन्भेस्टमेन्ट किन गर्छौँ? त्यहाँबाट केही फाइदा होस् भनेर होइन। सो त्यही भएर तपाईँले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ नि त्यहाँबाट रिटर्न चाहनुहुन्छ। रिटर्न भनेको दुई टाइप्सको भन्नाले दुई तरिकाले कमाउन सकिन्छ। एउटा त तपाईँको डिभिडेन्ड भयो, डिभिडेन्ड भनेको क्यास डिभिडेन्ड या बोनस सेयर्स होइन। र अर्को कुरा भनेको तपाईँको सेयर्सको प्राइस बढ्यो भने होइन। मानव इक्जाम्पलको लागि नलेज आइस कम्पनीमा तपाईँले इन्भेस्टमेन्ट गर्नु, यस प्रफिटबाट सेयर होल्डरको लागि छुट्याएको अंश, एकदम सही भन्नुभयो है। सो त्यही भएर तपाईँको कमाउने तरिका दुईटा हुन सक्छ। सेयर मार्केटमा पैसा लगाउनु भयो भने मानौ नबिल कम्पनी, नबिल छोड्नुहोस्, नलेज आइस कम्पनी पब्लिक कम्पनी छ। सो नलेज आइस कम्पनीमा तपाईँले लगानी गर्नुभयो होइन, पछि गएर पब्लिक होला भनेपछि अब लगानी गर्नुभयो। सो लगानी गर्नुभयो, अब नलेज आइस कम्पनीमा अब लगानी गरिसकेपछि तपाईँले के सोच्नुहुन्छ त? ए नलेज आइसले प्रफिट कमाइरहेको छ भनेपछि हामी पनि त सेयर होल्डर हो, हामीलाई पनि बाँड्नुपर्छ भनेर त्यो सबै सेयर होल्डरको एक्सपेक्टेसन हुन्छ। र त्यही भएर त्यो प्रफिट कमायो भने त्यो प्रफिटबाट चाहिँ जुन हिस्सा बाँड्छ नि सेयर होल्डरहरूलाई, त्यो भनेको डिभिडेन्ड पे आउट रेसियो हुन्छ। सो त्यो एउटा लाभांश भयो होइन। डिभिडेन्ड भनेको तपाईँको क्यासमा पनि हुनसक्छ। यदि कम्पनीलाई क्यास काम छ होइन, क्यासमा अब नदिइहालौँ सेयर्समा दिउँ भनेर बोनस सेयर्स पनि दिन सक्छ। ओके, सेयर्समा दियो भने त्यसलाई बोनस सेयर्स भनिन्छ, क्यासमा दियो भने त्यसलाई क्यास डिभिडेन्ड भनिन्छ है। सो अर्को कुरा तपाईँको प्रफिट भनेको के अनुसार हुन सक्छ त? सेयर्सको प्राइस बढ्यो भने। जस्तै 500मा एउटा नलेज आइसको कम्पनीको सेयर्स, एउटा सेयर्स चाहिँ 500मा किन्नु भएको छ, भोलिको दिनमा त्यसको प्राइस बढेर 700 800 भयो भने त्यो पनि तपाईँको प्रफिट भइहाल्यो होइन। सो त्यसरी हो। ओके, सो रिटर्न भनेको दुई तरिकाले कमाउन सकिन्छ, एउटा डिभिडेन्डबाट कमाउन सकिन्छ, एउटा सेयर्सको प्राइस बढ्यो भने कमाउन सकिन्छ है। सो हामीले यो पुरै च्याप्टरमा डिभिडेन्डको तरिका पढ्छौँ। ओके, सो डिभिडेन्ड भनेको के हो त? एउटा त क्यास डिभिडेन्ड भइहाल्यो होइन। क्यास डिभिडेन्ड भनेको तपाईँले जुन कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो कम्पनीले डिभिडेन्ड डिक्लेयर गरेको छ, जति क्यास डिभिडेन्ड डिक्लेयर गरेको छ त्यो तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छ त्यति पैसा है। सो क्यास डिभिडेन्ड भयो है। अर्को भनेको सेयर्स डिभिडेन्ड होइन, जसलाई हामीले बोनस सेयर्स भन्छौँ। Shares dividend or bonus share है। डिभिडेन्ड भनेको यो कम्पनीको लागि के हो त? यो कम्पनीको लागि क्यासमा डिभिडेन्ड दिनु भनेको के हो त? कम्पनीको क्यास घट्नु हो, कम्पनीको भ्यालुएसन घट्नु हो होइन। अस्ति मात्र हो कसैले बोनस सेयर्स दिएको थियो यस है। सो त्यही भएर तपाईँहरूले रिलायन्सको सेयर्स भर्नुहुन्छ कि नै? आइपिओ टन्नै पैसा चाहिन्छ त्यसको लागि होइन। 50वटा सेयर्स मिनिमम पनि भर्नुपर्छ होइन। र बुक बिल्डिङ थ्रु गयो भने त्यसरी नै हो। 10 किताब त यस 11, 10 किताबबाट 11 किताब भयो मेरो। ओके, धेरै राम्रो। सो यहाँ हेर्नुहोस् है, कम्पनीले यदि क्यास डिभिडेन्ड दियो भने कम्पनीको लागि यो घाटा हो। किन घाटा हो? किन कम्पनीले प्रफिटबाट चाहिँ क्यास बाँडेको छ, कुरा बुझ्नुभयो? सो कम्पनीको क्यास घटेको छ, सो कम्पनीको लागि घाटा हुन्छ यो। ओके, घाटाको सौदा हो। र कम्पनीले यदि सेयर्स डिभिडेन्ड दियो भने कम्पनीको लागि केही पनि घाटा होइन। नम्बर अफ सेयर्स मात्र बढ्यो, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ बढ्यो, तर कम्पनीको भ्यालुएसन चाहिँ घटेन। कुरा बुझ्नुभयो? यदि 1 करोडको कम्पनी छ, 10 लाख प्रफिट कमाएको छ, सो त्यसले चाहिँ यदि 10 लाखको 10 लाखै बाँडिदियो, 10 लाख प्रफिट कमाएर 10 लाखै बाँडिदियो भने कम्पनीको भ्यालुएसन स्टिल 1 करोड नै रहन्छ। तर 1 करोड प्रफिट के अरे 1 करोडको कम्पनी छ, 10 लाख प्रफिट कमाएको छ, र त्यसले चाहिँ बोनस सेयर्स दिएको छ भनेपछि त्यसको भएर क्यास एउटा पनि गएन, होइन? सो 1 करोड 10 लाखको अब कम्पनी भयो, त्यसरी मानिन्छ। ओके, सो त्यही भएर कम्पनीहरूले के गर्छ त, कुनै पनि प्रफिट र डिभिडेन्ड भनेको तपाईँको लस भयो भने बाँड्न सकिँदैन, लस भएर बाँड्न सकिँदैन भन्नाले पहिलाको जुन प्रफिट राख्नु भएको छ त्यहाँबाट त बाँड्न सकियो। कुनै पनि सेयर्स प्रिमियम मा इस्यु गर्नुभएको छ भने प्रिमियमवाला पैसाबाट बाँड्न सकियो, होइन? तर कुनै कम्पनी लसमा गइरहेको छ भने लोन लिएर तपाईँले डिभिडेन्ड बाँड्न सक्नुहुन्न। ओके, सो त्यो कुरा हो, किनकि अब घाटा भइरहेको छ र लोन लिएर अब सेयर होल्डरलाई त सेटिस्फाई गर्नको लागि त कम्पनी अझ घाटामा त जान सक्दैन नि त। सो त्यो कुराहरू हो। ओके, सो डिभिडेन्ड भनेको प्रफिटबाटै बाँड्नुपर्छ है। प्रफिट छैन, कुनै पनि रिजर्भमा राखेको छ, त्यो प्रफिट त्यहाँबाट पनि बाँड्न सकिन्छ, तर प्रफिटै छैन कुनै पनि भनेपछि त्यहाँबाट बाँड्न सकिँदैन। प्रिमियममा कुनै सेयर्स इस्यु गरेको छ त्यहाँबाट पनि बाँड्न सकिन्छ, त्यसमा पनि कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ। ओके, सो कुरा बुझ्नुभयो। अब म एकदमै डिटेलमा भन्छु होइन, कसरी के हुन्छ सिस्टम भनेर है। सो तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस्। मैले इन्कम स्टेटमेन्टबाट बुझाउँछु तपाईँलाई होइन, यो डिभिडेन्डको कहानी चाहिँ राम कहानी कहाँबाट फ्लो स्टार्ट हुन्छ भनेर, त्यसपछि तपाईँलाई बुझ्न चाहिँ सजिलो हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि हामीले इन्कम स्टेटमेन्टबाट बुझौँ है, हामीले इन्कम स्टेटमेन्टबाट बुझौँ। जस्तै तपाईँको इन्कम स्टेटमेन्ट भनेको अब सेल्सबाट सुरु हुन्छ भनेपछि मानौ तपाईँको सेल्स होइन, कम्पनीको सेल्स भनेको मानौ कति गर्नुभएको छ, कति सेल्स, मानौ 50 लाखको सेल्स। ओके ठिक छ, सो 50 लाख्सको सेल्स गर्नुभयो तपाईँले है, 50 लाखको सेल्स गर्नुभयो। अब यहाँबाट तपाईँले कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ, भेरिएबल कस्ट घटाउनुहुन्छ, फिक्स कस्ट घटाउनुहुन्छ, त्यसो भए तपाईँको earning before interest and tax आउँछ होइन। सो यहाँबाट तपाईँले भेरिएबल कस्ट होइन, त्यसपछि फिक्स कस्ट, मानौ भेरिएबल कस्ट भनेको तपाईँको अब कति हुन्छ, मानौ 30 लाख भयो भेरिएबल कस्ट, 30 लाख भनेको तपाईँको भेरिएबल कस्ट भयो होइन, भेरिएबल कस्ट। र फिक्स कस्ट भनेको मानौ तपाईँको अब कति राख्ने सर, 4 लाख राखिदिउँ, ठिकै छ, 4 लाख तपाईँको फिक्स कस्ट भइहाल्यो है। भनेपछि दुवै कस्ट घटाइदियो भने तपाईँको के आउँछ त, earning before interest and tax आउँछ है। तपाईँको के आउँछ, Earning before interest and tax हैन। अब earning before interest and tax भनेको कति भयो, 16 लाख, 16 lakh earning before interest and tax. अब earning before interest and tax, yes EBIT, जसलाई हामीले EBIT भन्छौँ, EBIT earning before interest and tax 16 lakh आएपछि यहाँबाट तपाईँको इन्ट्रेस्टको खर्च जति पनि छ त्यो तपाईँले घटाउनुहुन्छ, त्यसपछि अर्निङ बिफोर ट्याक्स आउँछ होइन। जस्तै कतैबाट लोन लिनु भएको छ भनेपछि त्यसमा कति ब्याज तिरिराख्नु भएको छ त्यो तपाईँले घटाउनुहुन्छ। सो माइनस इन्ट्रेस्ट घटाएपछि मानौ इन्ट्रेस्ट कति घटाउने, 1 लाख, इक्जाम्पलको लागि 1 लाख घटाम। सो तपाईँको अर्निङ बिफोर ट्याक्स भनेको कति आइहाल्छ, Earning before tax, earning before tax EBT जसलाई हामीले भन्छौँ EBT, यो भनेको तपाईँको 15 लाख आइहाल्छ है। अब ट्याक्स पनि घटाउँछौँ, 15 लाख भनेपछि मानौ कति पर्सेन्ट ट्याक्स छ त, मानौ अब 33% ट्याक्स, 33 नराखौँ 50% राखिदिउँ सजिलोको लागि। यस, सो माइनस तपाईँले यहाँबाट ट्याक्स घटाउनुहुन्छ, सजिलोको लागि ट्याक्स भनेको 50% छ है। भनेपछि सजिलोको लागि 7,50,000 तपाईँले ट्याक्स पनि तिर्नुभयो। भनेपछि तपाईँको प्रफिट कति भयो, 7,50,000 भयो, अर्निङ आफ्टर ट्याक्स जसलाई हामीले भन्छौँ होइन, अर्निङ आफ्टर ट्याक्स, यसलाई हामीले EAT भन्छौँ है। यो भनेको 7,50,000 अर्निङ आफ्टर ट्याक्स भयो, ठिक छ। अब अर्निङ आफ्टर ट्याक्सबाट कुनै पनि प्रिफर्ड स्टक इस्यु गर्नु भएको छ होइन, प्रिफरेन्स सेयर्स या प्रिफर्ड स्टक भन्छ, त्यो इस्यु गर्नु भएको छ भने त्यसमा तपाईँले प्रिफरेन्स डिभिडेन्ड दिनुपर्ने हुन्छ। ओके, सो प्रिफरेन्स डिभिडेन्ड दिएपछि बल्ल तपाईँको earning for equity share holder आउँछ। नेपालमा चाहिँ खासै प्रिफर्ड स्टक इस्यु गरिँदैन होइन, यो प्रिफर्ड स्टक भनेको विदेशतिर इस्यु गरिन्छ। नेपालमा चाहिँ कुनै पनि यस्तो कम्पनीले, मेरो नोटिसमा चाहिँ छैन कुनै पनि कम्पनीले इस्यु गरेको, तर पनि होइन इनकेस भयो भने चाहिँ माइनस प्रिफरेन्स सेयर हामीले प्रिफरेन्स डिभिडेन्ड घटाउँछौँ, प्रिफरेन्स डिभिडेन्ड होइन, किनकि सबसे सुरुमा यिनीहरूलाई जान्छ प्रफिटबाट। सो प्रिफरेन्स डिभिडेन्ड अब नराखौँ होइन, नेपालमा छैन भनेपछि छोडिदिउँ होइन, तर कुनै छ भने त्यो घटाउनु पर्ने हुन्छ। ओके, यस ल्याउन पाउने पोलिसी छ तर इस्यु गरेको छैन। ओके, पोलिसी छ तर इस्यु गरेको चाहिँ छैन। ओके, त्यसपछि प्रिफर्ड स्टक भनेको कस्तो हुन्छ भनेपछि तिनीहरूले जस्तै हामी इक्विटी सेयर होल्डरहरू अब जति पनि अहिले छ अर्डिनेरी सेयर होल्डर छ, जसलाई हामीले इक्विटी सेयर्स होल्डर भन्छौँ। इक्विटी सेयर होल्डर भनेको कस्तो हुन्छ भनेपछि तिनीहरूको पुरै रिस्क पनि हुन्छ, जति पनि प्रफिट कमाए पनि सबै हिस्सा भनेको तिनीहरूकै हुन्छ। ओके, तिनीहरूले यो राख्दैन कि हामीले अब यति चाहिँ रिटर्न कमाउनै पर्छ या यति रिटर्न चाहिँ हामीले हरेक वर्ष दिनै पर्छ भनेर, त्यो हुँदैन। ओके, सो तर प्रिफर्ड स्टकवाला कस्तो हुन्छ, प्रिफर्ड स्टकवालाले भन्छ कि हेर्नुहोस् तपाईँको कम्पनी ठिक छ, म पैसा लगाउँछु, राम्रै कुरा हो होइन, कम्पनी अब देखाइराख्नु भएको छ राम्रै हो भनेपछि म विश्वास पनि गर्छु, पैसा पनि लगाउँछु, तर मलाई फिक्स डिभिडेन्ड चाहिन्छ अरे। डिभिडेन्ड भनेको फिक्स गरिहाल्छ तिनीहरूले। ओके, जस्तै म 1 करोड रुपियाँ लगाउँछु भने मलाई हरेक वर्ष 10% फिक्स डिभिडेन्ड चाहिन्छ। तपाईँको कम्पनी लसमा जाओस् प्रफिटमा जाओस् मलाई मतलब छैन। सो त्यही भएर तिनीहरूले फिक्स डिभिडेन्ड लिन्छ। ओके, कुनै बेला लसमा गयो भने त्यो बेला छोडिदेला, तर जुन बेला प्रफिटमा आउँछ नि त्यो पहिला लसवालाको पनि प्रिफरेन्स डिभिडेन्ड तिनीहरूले निकालिहाल्छ 10%, तर 10% भन्दा फेरि बढी लिन पाउँदैन तिनीहरूले है। एकचोटि तोकिसकेको छ जुन डिभिडेन्ड भनेपछि त्यति मात्र लिन पायो, त्योभन्दा बढी चाहिँ लिन पाउँदैन। ओके, हिस्सा नै तिनीहरूको त्यति नै हो प्रफिटबाट। ओके, तर इक्विटी भन्दा पहिला तिनीहरूलाई दिनु पर्यो, त्यो हो, त्यही भएर प्रिफरेन्स तिनीहरूलाई दिएको हो। ओके, सो त्यही भएर प्रिफर्ड स्टक मानिन्छ। तिनीहरूको रिस्क कम हुन्छ होइन, भोटिङ राइटहरूमा तिनीहरू एप्लिकेबल हुँदैन, भोटहरू गर्न पाउँदैन, कसलाई के बनाउने भनेर त्योहरू भोट गर्न पाउँदैन, त्यो राइट्सहरू तिनीहरूसँग हुँदैन, किनकि रिस्कै उठाएको छैन भनेपछि राइट के को पाउँछ त तिनीहरूले होइन। सो त्यही भएर तिनीहरूको रिस्क चाहिँ खासै हुँदैन। Okay, so minus preference dividend गरिसकेपछि earning for equity share holder हुन्छ। ओके, सो लास्टमा तपाईँको earning for equity share holder, यहाँ हेर्नुहोस् है, यो भनेको 7,50,000 भनेको नेट प्रफिट हो। नेट प्रफिट भनेको इक्विटी सेयर होल्डरको हिस्सामा जान्छ। कुरा बुझ्नुभयो? त्यो भनेको त्यही भएर ब्यालेन्स सिटमा तपाईँको केमा जोडिन्छ त, क्यापिटलमा गएर जोडिन्छ। ओके, यो जुन नेट प्रफिट छ नि तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा होइन, प्रफिट एन्ड लस एकाउन्टमा जुन तपाईँले नेट प्रफिट निकाल्नुहुन्छ, नेट प्रफिट जुन निकाल्नुहुन्छ नि, यो भनेको कहाँ गएर जोडिन्छ त, ब्यालेन्स सिटको क्यापिटलमा गएर जोडिन्छ। किन? किनकि जसले पैसा लगाएको छ त्यसैमा त्यो प्रफिट जोडिएको छ। ओके, अब यो जुन earning for equity share holder छ नि 7,50,000, यहाँबाट अब कति कम्पनीले के गर्छ त, अझ सेयर होल्डरहरू एट्र्याक्ट होस् होइन, हाम्रो कम्पनी राम्रो छ भनेर अझ रिटर्न राम्रो प्रोभाइड गर्छ भनेर यिनीहरूले यो 7,50,000 जुन आएको छ यहाँबाट तपाईँहरूलाई कि त डिभिडेन्ड बाँड्छ होइन, कि त आफैले रिटेन गर्छ। जस्तै यो 7,50,000बाट दुईटा काम गर्न सक्छ यिनीहरूले होइन, लास्टमा एउटा त डिभिडेन्ड बाँड्न सक्छ, अर्को भनेको आफैले रिटेन गर्न सक्छ। यो भनेको डिभिडेन्ड पे आउट गर्न सक्छ है, अर्को भनेको रिटेन गर्न सक्छ, रिटेन है। सो रिटेन भनेको के हो त, जुन प्रफिट कमाएको छ त्यो आफै कम्पनीमा राखेको छ, कम्पनीमै राखेको छ, बाँडेको छैन, रिटेन गरेको छ। ओके, र डिभिडेन्ड पे आउट भनेको जस्तै यति प्रफिट कमाएको छ यहाँबाट मानौ बाँडिदियो, मानौ डिभिडेन्ड र पे आउट भनेको दुवै मिलाएर 100% हुन्छ। Okay, this plus this is equal to dividend pay out ratio भनौँ प्लस रिटेन्सन रेसियो, यो दुवै मिलायो भने यो भनेको 100% हुन्छ। 100% भनेको के हो त, यही हो 100%। ओके, जस्तै 7,50,000बाट मानव कम्पनीले डिसाइड गर्यो कि 50% हामीले डिभिडेन्ड बाँड्छौँ भनेपछि बाँकीको 50% भनेको के भयो त, रिटेन गरेको, त्यो बुझिन्छ। जस्तै इक्जाम्पलको लागि मानव डिभिडेन्ड पे आउट रेसियो भनेको 50% छ भनेपछि इक्वल्स टु यता बाँकीको 50% के भयो त, रिटेन्सन रेसियो भयो होइन, यो प्लस भयो। सो त्यही भएर यो जहिले पनि टोटल भनेको यो टोटल भनेको जहिले पनि 100 हुन्छ। 50% यदि डिभिडेन्ड बाँट्यो भने कति भयो त, 7,50,000को 50% कति भयो, 7,50,000को 50% कति भयो, 3,75,000, यस 3,75,000 हैन, 3,75,000 डिभिडेन्ड बाँडिदियो र बाँकीको 3,75,000 आफैले रिटेन गर्यो, रिटेन हैन, र यो डिस्ट्रिब्युट। ओके, सो यदि डिभिडेन्ड पे आउट रेसियो 50% बाँडेको छ, यसको मिनिङ के हो त? सेयर होल्डरलाई जति प्रफिट कमाएको छ त्यसको 50% बाँडिदियो, बाँकीको 50% भनेको केमा राख्यो त? आफैले राख्यो। ओके, र त्यस भए हैन, र त्यसो भए मानौ सर यदि 40% डिभिडेन्ड पे आउट रेसियो छ भनेपछि बाँकीको 60% भनेको के हुन्छ त? रिटेन्सन रेसियो हुन्छ, टोटलमा 100% भइहाल्यो। त्यसो भए 7,50,000 को 40% गर्नुहोस् त कति हुन्छ? 7,50,000 को 40%, 7,50,000 को 40% 3 लाख। ओके, सो 3 लाख भनेको तपाईँको बाँडिदियो हैन, र यतातिर भनेको तपाईँको बाँकी 4,50,000, 4,50,000 भनेको आफैले रिटेन गर्यो, टोटल भनेको 7 लाख नै भइहाल्यो हैन। यसरी हुन्छ। ओके, सो कुरा बुझ्नुभयो, जति बाँडेको छ त्यो बाँडेको हटाइसकेपछि बाँकी जति बच्छ त्यो भनेको रिटेन्सन रेसियो हो। ओके, सो यहाँ हेर्नुहोस्, जस्तै यो 30% भयो भने यो 70% हुन्छ, यो 70 भयो भने यता 30% हुन्छ। सो जुन पैसा बाँडिदियो त्यो त डिभिडेन्डमा गइहाल्यो, बाँडिदियो, डिस्ट्रिब्युट गर्यो। जुन पैसा बचेको छ त्यो भनेको रिटेन गरेको हो, कम्पनीले आफैले राखेको हो। सर त्यसो भए रिटेन किन गर्छ? यहाँ हेर्नुहोस् है सर, तपाईँहरूको दिमागमा आउँछ होला सर कम्पनीले जुन प्रफिट बाँड्छ, जुन प्रफिट कमाएको छ त्यो त सेयर होल्डरलाई बाँडे भइगयो नि, रिटेन किन गर्नु पर्यो हैन? जुन सेयर होल्डरको पैसा छ त्यो त बाँडे भइहाल्यो नि हैन, झन् खुसी हुन्छ सेयर होल्डर, रिटेन किन गर्नु पर्यो त, पैसा किन राख्नु पर्यो? यो दिमागमा आइरहेको छ, यो दिमागमा आइरहेको छ रिटेन किन गर्नु पर्यो भनेर? यस एक्ज्याक्टली हैन, रिटेन किन गर्नु पर्यो? किनकि त्यो रिइन्भेस्ट गर्नुपर्छ। किन रिइन्भेस्ट गर्नुपर्छ? कम्पनीको ग्रोथ भनेको रिइन्भेस्टमेन्टमा डिपेन्डेन्ट हुन्छ। ओके, जति पैसा तपाईँले अझ थप लगानी गर्नुहुन्छ त्यति नै तपाईँको ग्रोथ बढ्दै जान्छ। ओके, यस, फेरि लगानी गर्छौँ, फेरि रिइन्भेस्ट गर्छौँ, अझ कम्पनीको ग्रोथ हुन्छ। कम्पनीको ग्रोथ भनेको तपाईँको जति पैसा लगानी गर्नु भएको छ या जति पैसा रिटेन किन गरिन्छ, भोलिको दिनमा नयाँ प्रोजेक्ट गर्यो भने हामीसँग अलरेडी पैसा छ, बाहिरबाट त फेरि पैसा उठाउनु परेन नि त हैन, या केही पैसा त अलरेडी छ बाहिरबाट, थोरै पैसा उठाए पुग्यो। सो त्यही भएर रिटेन गर्छौँ हामीले। भोलिको दिनमा नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न थाल्यो भने हैन, नयाँ कतै एक्सपान्सन गर्न थाल्यो भने, नयाँ बिल्डिङ बनाउन थाल्यो भने, सो त्यही भएर यो जुन रिटेन गरेको पैसा छ त्यो पहिला हामीले इन्भेस्ट गर्छौँ र त्यसपछि हामीले अब जुन पैसा पुगेको छैन त्यो हामीले बाहिरबाट मगाइहाल्छौँ। त्यति हो कुरो भनेको हैन। सो त्यही भएर सर त्यसो भए डिभिडेन्ड पे आउट किन गर्नु पर्यो, सबै रिटेन गरे भइहाल्यो नि। अब डिभिडेन्ड तपाईँले नबाँड्यो भने सेयर होल्डरले भन्छ के को लागि यस्तो कम्पनीमा इन्भेस्ट गर्ने, डिभिडेन्ड दिँदैन भनेर भन्छ। ओके, सो त्यही भएर एउटा कुरा कतिजना नेपालमा चाहिँ धेरै फेमस भनेको बोनस सेयर छ हैन, बोनस सेयर छ धेरै फेमस भनेको। सो बोनस सेयर बाँड्दाखेरि नि तपाईँलाई खासै केही प्रफिट हुँदैन, सेयर होल्डरलाई केही प्रफिट हुँदैन त्यो वर्ष जुन वर्ष बाँडेको छ। नेक्स्ट वर्ष त यदि क्यास डिभिडेन्ड बाँड्यो भने प्रफिट त होला, तर जुन वर्ष बाँडेको छ त्यो वर्ष चाहिँ जति बोनस बाँडेको छ त्यति तपाईँको प्राइस पनि एडजस्ट भइहाल्छ हैन। जति बोनस सेयर दिएको छ त्यो अनुसार तपाईँको प्राइस पनि एडजस्ट हुन्छ। प्राइस एडजस्ट भनेको के हो? जस्तै माने कम्पनीको भ्यालुएसन भनेको 500 करोड थियो है, र यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 1 करोड थियो हैन। भनेपछि यदि 1 करोडबाट 100% बोनस सेयर बाँट्यो भनेपछि अब 2 करोड भयो भनेपछि कम्पनीको भ्यालुएसन 500 करोड नै छ। अब यसको प्राइस भनेको पहिला प्राइस भनेको 500 रुपियाँ थियो पर सेयर्स हैन, 500 करोड डिभाइड बाई 1 करोड गऱ्यो भने 500 रुपियाँ भयो। अब total number of shares outstanding भनेको 2 करोड भयो भनेपछि यसको प्राइस भनेको तपाईँको 250 रुपियाँ भइहाल्छ। 500 करोड डिभाइड बाई 2 करोड भनेको 250 रुपियाँ भइहाल्छ। ओके, सो प्राइस एडजस्ट हुन्छ बोनस सेयर बाँट्यो भने, तर क्यास डिभिडेन्ड बाँट्यो भने प्राइस त्यसरी एडजस्ट हुँदैन हैन। ओके, सो त्यसरी छ। फेरि 10% भन्दा बढी बाँट्यो भने प्राइस एडजस्ट गर्नुपर्छ, त्यो नियम छ। तर जेनरली चाहिँ तपाईँको मार्केट प्राइस जति हुन्छ नि त्यसको 10% अन्डरमै गर्छ हैन। नेपालको नियम के छ, मार्केट प्राइस जति छ त्यसको 10% भन्दा या बढी तपाईँले बाँड्नु भयो भने तपाईँले प्राइस एडजस्ट गर्नुपर्छ। ओके, तर नर्मली चाहिँ कसैले बाँड्दैन। ओके, सो यतातिर हल्ला न क्लासमा हल्ला भइरहेछ जस्तो छ है। ओके, गफ गाफ धेरै बढी भयो यहाँ फिजिकल क्लासमा हुन्छ नि, कुना काप्चामा होइन गफ गाफ गरिराख्ने होइन। ओके, सो यहाँ चाहिँ कुना काप्चामा बसेर गफ गाफ गर्न पाइँदैन। ओके, यतातिर हेर्ने है, यतातिर हेर्ने सबैजना, गफ गाफ नगर्ने, हल्ला धेरै भयो जस्तो छ है। सेयर स्प्लिट कुन केसमा हुन्छ? यस, त्यसको पनि म कुरा गर्छु। सेयर स्प्लिट कुन केसमा हुन्छ? जस्तै सेयर स्प्लिट भनेको कस्तो हो भने, ठिक छ, सेयर स्प्लिट भनेको कस्तो हो भनेपछि एकदम इन्ट्रेस्टिङ कुराहरू चलिरहेको छ। सो यतातिर ध्यान दिउँ है। सेयर स्प्लिट भनेको जस्तै अहिले सबसे महँगो सेयर्स भनेको कुन छ नेपालमा? सबसे महँगो सेयर्स युएनएल सबसे महँगो हैन, सबसे महँगो हेर्ने युएनएल हैन, कति छ अहिले करेन्ट प्राइस भन्नुहोस् त मलाई। ओके, युनिलिभर नेपालको चाहिँ सबसे महँगो छ हैन। यस, अहिले 50,000, 55,000, 60,000, 45,000 त्यसको एभरेजमा चलिरहेको हुन्छ है। सो त्यही भएर एउटा सेयर्सको प्राइस 45,000, 50,000 चलिरहेको छ भनेपछि कसैलाई त किन्नै गाह्रो छ हैन। मिनिमम पनि 10वटा सेयर्स किन्नुपर्ने हुन्छ 10 किताको है, 47,530 छ अहिले। सो त्यही भएर मिनिमम पनि तपाईँले 10वटा सेयर्स किन्नुपर्छ, किनकि अफर नै त्यति हुन्छ हैन। अड लटमा त सेयर्स इस्यु हुँदैन नि त धेरै जसो चाहिँ। सो त्यही भएर तपाईँसँग 10वटा किता किन्न, 10वटा सेयर्स किन्नको लागि 4,75,300 रुपियाँ हुनु पर्यो युएनएलको 10वटा सेयर्स किन्नको लागि। सो यो भनेको त धेरै महँगो हो। सो त्यही भएर यस्तो बेला युएनएलले के भन्छ, मेरोमा धेरै सेयर होल्डर नै एट्र्याक्ट भएन, किनकि मेरो सेयर्सको प्राइस भनेको धेरै महँगो छ। सो त्यही भएर युएनएलले के गर्छ त, आफ्नो सेयर्स स्प्लिट गरिदिन्छ है। जस्तै 50,000 यसको सेयर्सको एउटा सेयर्सको प्राइस छ भनेपछि एउटा सेयर्सको बदलामा 10वटा सेयर्स इस्यु गरिदिन्छ, एउटा सेयर्स लिन्छ बाँकी 10 टुक्रामा बाँटेर दिइदिन्छ। भनेपछि 50,000 एउटा सेयर्सको प्राइस थियो भनेपछि अब 50,000 डिभाइडेड बाई 10 भनेको एउटा सेयर्सको प्राइस भनेको 5,000 भयो। सो त्यही भएर सेयर्स स्प्लिट गरिदिन्छ। के सबैजनाले बुझ्नुभयो? सो सेयर स्प्लिट किन गर्छ त? सेयर होल्डरको एट्र्याक्सन बढाउनको लागि है। ओके, इन्भेस्टमेन्ट अफोर्डेबल गर्नको लागि। ओके, सो त्यो बेला चाहिँ सेयर्सहरू स्प्लिट गर्छ। कुरा बुझ्नुभयो? यस, इन्भेस्टमेन्ट बढाउनको लागि एकदम सही कुरा, अरूको एट्र्याक्सन बढाउनको लागि। यस, कम्पनीलाई पैसा चाहिएको बेला, यस, कम्पनीलाई पैसा चाहिएको बेला चाहिँ ठ्याक्कै स्प्लिट त्यो बेला नगर्न सक्छ हैन, किनकि सेयर्स स्प्लिट गर्नु भनेको के हो त, जस्तै जोसँग अलरेडी सेयर छ, यस जोसँग अलरेडी सेयर छ त्यसको सेयर चाहिँ स्प्लिट गरिदिने के हैन। त्यसपछि चाहिँ अब नयाँ shares holder, yes, shares split गरिसकेपछि बल्ल नयाँ सेयर्स इस्यु गर्न सजिलो हुन्छ भने, लगानी उठाउन सजिलो हुन्छ भने यस त्यसको लागि पनि गर्छ। ओके, सो पछि फ्युचर प्लानिङको लागि। ओके, सो एट्र्याक्सन बढाउनको लागि, सेयर्सको प्राइस बढाउनको लागि, सेयर्सको प्राइस कसरी बढ्छ, जति धेरै डिमान्ड बढ्छ त्यति नै सेयर्सको प्राइस बढ्छ, हो कि होइन? यदि 50,000 कुनै पनि सेयर्सको प्राइस छ भनेपछि डिमान्ड आउँछ त त्यसको? कुनै एउटा सेयर्सको प्राइस नै 50,000 छ, किन्नको लागि नै 5 लाख चाहिन्छ भनेपछि त्यसको डिमान्ड आउँछ त? सानो सानो इन्भेस्टरले त डिमान्डै गर्दैन, बाग बाग त्यो त सोच्नै सकिँदैन, छोडिदिउँ त्यसलाई त भनेर भन्छ नि त। सो त्यही भएर अब त्यसलाई स्प्लिट गरेर 5,000मा ल्यायो भने त ओहो यो कम्पनीको सेयर्स त धेरै होइन राम्रो छ, सो अब अफोर्डेबल प्राइसमा पनि छ, सो धेरैजनाले लगानी पनि गर्छ। कुरा बुझ्नुभयो? सो त्यसरी सेयर्सको प्राइस पनि बढ्छ, जति धेरै डिमान्ड बढ्यो त्यति नै सेयर्सको प्राइस बढ्ने हो, हो कि होइन? यस, सो त्यही कुरा हो होइन। ओके, कुरा बुझ्नुभयो? सो सबैजना डिभिडेन्ड पे आउट रेसियो र रिटेन्सन रेसियोको कुरा बुझ्नुभयो। यो किन बुझाएको, यसमा काम लाग्छ, यो च्याप्टरमा धेरै काम लाग्छ। ओके, सो त्यही भएर बुझाएको। अब एउटा कुरा ग्रोथको कुरा म बुझाउँछु होइन, ग्रोथ बुझाउँछु, एकदम मजाले बुझाउँछु, पख्नुहोस् है। यो ग्रोथ भनेको एउटा फर्मुला छ, पहिला म फर्मुला गरिदिन्छु, त्यसपछि यो फर्मुला किन आयो भनेर म तपाईँलाई बुझाउँछु है। ग्रोथ भनेको के हो? रिटेन्सन रेसियो। कसैलाई थाहा छ रिटेन्सन रेसियो? ग्रोथको फर्मुला के हो? Growth retention ratio into ROE होइन, return on equity, retention ratio into ROE, return on equity हो। यो भनेको रिटेन्सन रेसियोलाई बी भन्छौँ र आरओईलाई हामीले आरले डिनोट गर्छौँ। ओके, सो यो भनेको ग्रोथको फर्मुला हो। अब म तपाईँहरूलाई यो बुझाउँछु कि यो ग्रोथको फर्मुला किन भयो। यो ग्रोथ यो च्याप्टरमा धेरै काम लाग्छ, सो त्यही भएर फर्मुला बुझायो भने तपाईँलाई पछि सजिलो हुन्छ हैन। यहाँ हेर्नुहोस् है, ग्रोथ भनेको के हो त? मैले अघि के भने कुनै पनि कम्पनीले रिटेन गरेन भने ग्रोथ हुँदैन त्यो कम्पनीको, त्यो म अहिले प्रुभ गर्छु। जस्तै इक्जाम्पलको लागि सबैजना यतातिर हेर्नुहोस् है, मानौ तपाईँले एउटा कम्पनी खोल्नु भएको छ है, मानौ जस्तै तपाईँले एउटा कम्पनी किन खोल्नु भएको छ, तपाईँसँग यो नलेज आइज कम्पनी छ है, यो नलेज आइज कम्पनी छ, ठिक छ, ठिक छ सबैजना हैन। नलेज आइज कम्पनी भर्खर खुलेको छ, भर्खर भन्नाले खुल्यो एक वर्ष भयो हैन, एक वर्ष भयो नलेज आइज कम्पनी खुलेको छ है। यो कतिको लगानीमा खुलेको छ त? 1 करोडको लगानीमा खुलेको छ। अलि तल लेखिदिन्छु। इन्भेस्टमेन्ट कतिको भएको छ त? इन्भेस्टमेन्ट यसमा 1 करोडको भएको छ है, 1 करोडको इन्भेस्टमेन्ट भएको छ। अब मान 1 करोडको इन्भेस्टमेन्ट भएको छ, यसको सेयर होल्डरहरू जति पनि छ हैन, सबैले लगानी गरेर 1 करोड लगानी गरेको छ। यसले फर्स्ट इयर हैन, यो भनेको फर्स्ट इयर हो, फर्स्ट इयर प्रफिट कति कमायो त? प्रफिट भनेको मानौ 10 लाख रुपिस कमायो। 1 करोड 10 लाख भनेको सजिलो हुन्छ क्यालकुलेसनको लागि, त्यही भएर यसरी लिएको है। सो 10 लाख प्रफिट कमायो है। अब यो 10 लाख प्रफिट कमायो भनेपछि यो 10 लाखको 10 लाख यसले के गरिदियो त हैन, दुईटा अप्सन थियो योसँग के गर्नुपर्ने। सो 10 लाख एउटा त डिभिडेन्ड दिन सक्थ्यो, एउटा रिटेन्सन रेसियो दिन सक्थ्यो हैन। एउटा डिपी रेसियो भयो, डिभिडेन्ड पे आउट रेसियो हैन, DP ratio dividend pay out ratio, अर्को भनेको रिटेन्सन रेसियो जसलाई हामीले बी भनेर डिनोट गरौँ है। ओके, कि रिटेन्सन रेसियो, रिटेन्सन रेसियो है, डिपी रेसियो एउटा डिभिडेन्ड दिन सक्थ्यो, रिटेन्सन गर्न सक्थ्यो। सो फर्स्ट इयर के गर्यो, सेयर होल्डरलाई खुसी पार्नको लागि हैन, यस सेयर होल्डरलाई खुसी पार्नको लागि रिटेन्सन 0 गरेर डिभिडेन्ड भनेको 100% दिदियो हैन, डिभिडेन्ड पे आउट भनेको 100% दिदियो, जति कमाएको थियो नि सबै डिभिडेन्ड दिदियो, 10 लाखको 10 लाख नै डिभिडेन्ड दिदियो। सो कति दिनु पर्यो त? 10 लाखको 10 लाख नै बाँड्नु पर्यो, रिटेन भनेको 0 गर्यो। कुरा बुझ्नुभयो? सो अब फेरि नेक्स्ट इयर, अब सेकेन्ड इयर आयो। सेकेन्ड इयरमा यसको लगानी फेरि अब कति छ? यसको लगानी कति छ? कति छ यसको लगानी? 1 करोडको सुरुमा लगानी थियो हैन, 10 लाख कमाएको थियो, 10 लाख बाँटी नै दियो भनेपछि अझ पनि यसको वर्थ भनेको कति छ? 1 करोड नै छ हैन, 1 करोड नै छ स्टिल हैन। इन्भेस्टमेन्ट भनेको कति छ त? 1 करोड नै छ। क्यापिटल भनेको 1 करोड नै छ, जुन कि क्यापिटल हो हैन। यति नै भयो। जुन प्रफिट कमाएको थियो त्यो त बाँडिदियो, सो त्यसको त कुरा भएन। सो त्यही भएर यहाँ सुरुमा हामीले के अज्युम गरेको थियौँ त, मानौ यो 10 लाख कसरी आयो त? यो भनेको आरओई, यो भनेको 10% हो, रिटर्न भनेको 10%, आर भनेको 10% हो। सो त्यही भएर 1 करोडमा 10% भनेको 10 लाख आयो, 1 करोड इन्टु 10% है, 1 करोडको 10%, किनकि रिटर्न भनेको 10% छ, जेनरली आरओई 10% मानौँ न। सो यो भनेको आरओई भनेको जेनरली सेमै मान्छौँ। सो रिटर्न भनेको 10% छ भनेपछि जति लगानी लगाउनुहुन्छ त्यसको 10% कमाउनुहुन्छ। फर्स्ट इयरमा त हामीले सबै प्रफिट बाँडिदियौँ। सेकेन्ड इयरमा हाम्रो फेरि इन्भेस्टमेन्ट भनेको 1 करोड नै भयो। अब यहाँ हेर्नुहोस्, 1 करोडमा हामीले फेरि 10 लाख कमाउँ, कति कमाउँछौँ त? फेरि रिटर्न भनेको 10% नै छ भनेपछि 10 लाख नै कमाउँछौँ फेरि हैन। फेरि आरओई भनेको 10% नै छ। सो त्यही भएर रिटर्न भनेको फेरि हामीले प्रफिट भनेको 10 लाख नै कमाउँछौँ, प्रफिट 10 लाख हैन। अब यहाँबाट हामीले के गर्यौँ त? 50-50 गर्यौँ। यो प्रफिटबाट डिपी रेसियो भनेको 50% बाँडिदियौँ, DP ratio dividend pay out ratio भनेको 50% र रिटेन्सन रेसियो भनेको 50% हैन, 50% रिटेन्सन रेसियो। ओके, सो यहाँ तपाईँले 5 लाख बाँडिदिनु भयो, 5 लाख, 5 लाख बाँडिदिनु भयो र यता रिटेन भनेको 5 लाख गर्नुभयो। यस रिटेन भनेको अब 5 लाख गर्नुभयो। अब जुन तपाईँको जुन थर्ड इयर आउँछ हैन, थर्ड इयरमा तपाईँको क्यापिटल कति बाँकी छ? इन्भेस्टमेन्ट त 1 करोड गर्नुभएको छ, त्यो छँदैछ।
इन्भेस्टमेन्ट जुन 1 करोड गर्नुभएको छ यो त छँदैछ, प्लस तपाईँको 5 लाख नेट प्रफिट पनि जोडिएको छ अब यो पालि त, हैन? सो त्यही भएर तपाईँको टोटल क्यापिटल भनेको कति भयो त? तपाईँको 1.05 करोड भयो क्यापिटल, हो कि होइन? यस, 1.05 भयो। अब रिटर्न अन इक्विटी भनेको 10% नै छ भनेपछि अब तपाईँको प्रफिट कति हुन्छ? तपाईँको न्यू प्रफिट कति हुन्छ? 10%। 1 करोड 5 लाखको 10% भनेको कति भयो? 10,50,000, होइन? 10,50,000 तपाईँको न्यू प्रफिट भयो। के तपाईँको ग्रोथ भएको छ? तपाईँको ग्रोथ भएको छ प्रफिटमा? पहिला 10 लाखको प्रफिट मात्रै थियो, हैन? सबै बाँडिदिनु भयो भनेपछि तपाईँको ग्रोथ हुँदैन, फेरि नेक्स्ट इयर 10 लाख नै हुन्छ। तर जुन बेला तपाईँले रिटेन गर्नु भएको छ, त्यो रिटेन फेरि लगाउनु भएको छ, रिइन्भेस्ट गर्नु भएको छ भनेपछि जति लगानी गर्नु भएको छ, हैन, यो रिइन्भेस्ट गरिदिनु भयो तपाईँले, यो भनेको रिइन्भेस्ट भनेपछि तपाईँको अब लगानी भनेको कति? लगानी भनेको 1 करोड 5 लाख भयो। अब तपाईँको प्रफिट भनेको 10 पर्सेन्टेजकै अनुसार 10,50,000 प्रफिट भयो। सो त्यही भएर तपाईँको ग्रोथ कति भएको छ त? यहाँ हेर्नुहोस् है, ग्रोथ कति पर्सेन्ट भएको छ? 10 लाखबाट 10,50,000 बढेको छ भनेपछि ग्रोथ भनेको 10,50,000 माइनस 10 लाख डिभाइडेड बाई 10 लाख, हैन? यतिले ग्रोथ भएको छ भनेपछि कति? 5% भयो ग्रोथ, 5% भयो ग्रोथ, हैन? 5% भयो। यस, 0.05 भनेको 5% ग्रोथ भयो। सो अब यसलाई हामीले यति ठुलो क्यालकुलेसन नगरेर सिधै के भन्न सक्छौँ? Growth is equal to retention ratio into R. B भनेको के हो? Retention ratio. या म पहिला रिटेन्सन रेसियो लेख्छु, रिटेन्सन रेसियो इन्टु आरओई। यसलाई हामीले सर्टकटमा बी इन्टु are पनि लेख्न सक्छौँ। बी भनेको रिटेन्सन रेसियो कति छ? रिटेन्सन रेसियो भनेको के 50% छ? यस, 50% छ, हैन? यस, रिटेन्सन रेसियो भनेको 50% छ भनेपछि 0.50, हैन? र रिटर्न अन इक्विटी भनेको कति छ? 10 छ, हैन? रिटर्न अन इक्विटी भनेको 10% छ। सो त्यही भएर तपाईँको 0.5 इन्टु 10% भनेको कति भयो? 5% भयो। सो डाइरेक्टली हामीले ग्रोथ निकाल्न सक्छौँ कति हुन्छ। सो त्यही भएर यो ग्रोथको फर्मुला के आयो त? बी इन्टु are. कुरा बुझ्नुभयो? Retention ratio into return on equity भनेको तपाईँको ग्रोथ हो। के सबैजनाले यति कुरा बुझ्नुभयो? सबैजनाले यो काम लाग्छ, घरिघरि काम लाग्छ। सो त्यही भएर हैन मजाले बुझाइदियो। अब यसमा त कसैलाई समस्या चाहिँ नहोला। त्यसो भए केही क्वेसनहरू अब गर्न थालौँ, क्वेसनबाट बाँकी कन्सेप्टहरू स्टार्ट गर्छौँ है त। ओके, क्यापिटल स्ट्रक्चरको गरी पनि सक्नु भएको छ। सो त्यही रिलेटेड एउटा क्वेसन छ, यो क्वेसन एउटा गरिहालौँ हैन, कति टाइम लाग्छ। सो सबैजना एकचोटि यो क्वेसन पढ्नुहोस्, मजा आउँछ। सबैजना क्वेसन पढ्नु सक्यो भने भन्नु होला है। डन, यति चाँडै? ओके, सबैको सक्यो? ए खतरै रहेछ। ओके ल, यतातिर हेरौँ सबैजना है। 2020 मा आएको छ, राम्रो क्वेसन छ हैन, सजिलो छ तर राम्रो छ हैन। खेमराजीको छैन। ओके पढ्नुहोस्, पढ्नुहोस्, एकछिन लिनुहोस्, सक्यो भने चाहिँ भन्नु होला।
15 करोडको लगानीमा 70 करोड इन्कम त नलेज आइसले मात्र कमाउन सक्छ सर। ए 1.5 करोडको लगानीमा 1.5 करोडको लगानीमा 70 करोड कमाउने टाइम पनि आउला हैन? तपाईहरुको सपोर्ट भयो भने चाहिँ कमाउन सकिन्छ, त्यो ठुलो कुरा चाहिँ होइन। सपोर्ट भयो भने यस लाख करोडौँमा पनि हुन सक्छ, 70 करोड पनि हुन सक्छ हैन? सर्भिस इन्डस्ट्री हो, सो सर्भिस इन्डस्ट्रीको अब लगानी भन्दा पनि बढी इन्कम चाहिँ हुन सक्छ हैन? ओके, सक्छ। गोकुल बास्कोटाको याद आयो। ओके, यस मेन चाहिने भनेको तपाईँको क्यामेरा हो, ट्याब हो हैन, पेन हो र स्किल्स हो हैन, आफ्नै स्किल्स हो। त्यसपछि बुझाउन सक्ने एउटा र सपोर्ट पनि हो। मेन आफ्नो आफूमाथि मात्र भर पर्दैन, सबैको सपोर्ट पनि चाहिन्छ अनि मात्र हुन्छ। यस यस स्किल्सको भ्यालुएसन चाहिँ गर्न मिल्दैन। यस यस क्यापेबिलिटी। यस मेन चाहिने भनेको खास के हो थाहा छ? तपाईँहरू जस्तो स्टुडेन्ट हो साँच्चीकै हैन। कसैलाई ग्रोथ गर्नु छ भने तपाईँहरू जस्तो स्टुडेन्ट हो चाहिने भनेको। ओके, एक्ज्याक्टली है। टिचरले केही पनि हुँदैन, स्टुडेन्ट्स राम्रो छ भने बल्ल त्यो टिचरको त्यो कमाइ हुन्छ कि हैन। स्टुडेन्ट्सले राम्रो गर्यो भने जति राम्रो गर्यो त्यति टिचरको त्यति नै नाम हुन्छ, त्यति नै राम्रो कमाइ हुन्छ हैन। ओके, सो चाहिने भनेको राम्रो स्टुडेन्ट्स हो। ओके, सो त्यो जुन कि तपाईँहरू हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ हैन। यस, एकदम इच्छा शक्ति पनि हो, नभई राति 9 बजे कसले यति बोल, एकदम हैन, झन् एकदम त्यो पनि सही कुरा हो। झन् मेरो त क्लास अहिले 7 बजेदेखि हुन्छ, 7 बजेदेखि 8, 8देखि 9, 9देखि फेरि अब तपाईँहरूको कहिले सकिन्छ हैन, 10, कहिले 10:30, कहिले 10:15 हैन, त्यसरी। ओके, सो स्टार्ट गरौँ है त। यो क्वेसन सकौँ, त्यसपछि क्लास पनि सकौँला हैन। यस, केशवजी त फेरि बिबिएस फोर्थ इयरबाट जोइन गर्नुभएको छैन, लगातार रेगुलर स्टुडेन्ट हो। ओके, सो स्टार्ट गरौँ है। 2022 December question number 10 है। यहाँ हेर्नु सबैजना, एकदम राम्रो क्वेसन छ, सजिलो छ। The Walkman company हैन, अहिले जुन पढेको छौँ त्योभन्दा हल्का छुटेर छ, तर लास्टको च्याप्टरसँग रिलेटेड छ। जुन लास्ट च्याप्टर हामीले पढेको थियौँ नि क्यापिटल स्ट्रक्चर, त्योसँग रिलेटेड छ। The Workman company optimal capital structure calls for 50% debt and 50% common equity. याद छ यो 50% डेप्ट र 50% कमन इक्विटी भनेको के हो? यसलाई हामीले के भन्छौँ? क्यापिटल स्ट्रक्चर भन्छौँ हैन। 50% डेप्टबाट उठाएको छ र बाँकीको 50% भनेको इक्विटीबाट उठाएको छ। एकदम सही कुरा। सो त्यही भएर हामीले लेखिदिउँ सजिलोको लागि, क्यापिटल स्ट्रक्चर कति छ त हैन, तपाईँलाई सम्झना पनि आइहाल्छ। क्यापिटल स्ट्रक्चर भनेको डेप्टबाट 50% र इक्विटीबाट 50%, यति हो है। त्यसपछि अगाडि हेरौँ, the interest rate on its debt is constant 12% भनेर भनेको छ। केडी भनेको कति छ? केडी भनेको कति छ? 12% छ अरे, ठिक छ है। केडी भनेको तपाईँको 12% छ, राम्रै कुरा हो। त्यसपछि अगाडि cost of debt is 12% constant, it cost of common equity is 80%। तर केएस कस्ट अफ सेक्युरिटिज या केई भन्न सकिन्छ, केही भनेको या कस्ट अफ सेक्युरिटिज पनि भन्न सकिन्छ। केएस भने कि केही भन्ने, केही नै भन्ने मैलेको लागि चाहिँ हैन। सो केही is equal to कति छ त? 18% छ हैन, 18% छ। ओके, त्यसपछि अगाडि पढौँ। And its marginal tax rate is 40%। ल, ट्याक्स रेट भनेको कति छ त? 40%। सो ट्याक्स रेट भनेको 40% छ। ट्याक्स रेट भनेको केमा काम लाग्छ त? केडिटी निकाल्नको लागि काम लाग्छ। एकदम सही भन्नुभयो। सो त्यही भएर केडिटी भनेको कति भइहाल्छ त? Cost of debt after tax. किन केडिटीमा मात्र ट्याक्स काम लाग्छ? किनकि तपाईँको कस्ट भनेको कम भइहाल्छ। ट्याक्सले गर्दाखेरि तपाईँको कस्ट भनेको कम भइहाल्छ, हो कि होइन? त्यसको बर्डन कम हुन्छ है। त्यही भएर इन्ट्रेस्ट तिर्नुभयो भने ट्याक्सको बर्डन कम भइहाल्छ। सो त्यही भएर केडिटी आफ्टर ट्याक्स निकाल्छौँ हामीले, होइन? कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्छौँ। सो इन्ट्रेस्टले गर्दाखेरि ट्याक्सको बर्डन कम हुन्छ, कम ट्याक्स तिर्नुहुन्छ। सो यो त डिटेलमा गरेकै थियौँ, होइन? सो त्यही भएर 12 into 1 minus 0.4 भनेको कति भयो यो? 7.2%। ओके, सो यो is equal to 7.2% तल लेखिदिएँ मैले है। ओके, त्यसपछि अगाडि पढौँ के भनेको छ। Firm has the following investment opportunities. Okay, यो फर्मलाई इन्भेस्टमेन्ट अपर्च्युनिटिज के के छ त? Project A, project B, project C. Okay, अब एउटा कुरा हैन, यहाँ तपाईँलाई कस्ट दिएको छ, आइआरआर दिएको छ, कस्ट दिएको छ, आइआरआर दिएको छ, कस्ट दिएको छ, आइआरआर दिएको छ। आइआरआर भनेको के हो त? आइआरआर भनेको के हो? आइआरआर भनेको रिटर्न हो, होइन? Yes, required rate of return हो, होइन? मिनिमम यति रिटर्न चाहिँ चाहिन्छ, इन्टरनल रेट अफ रिटर्न जसलाई हामीले भन्छौँ, होइन? मिनिमम चाहिँ हाम्रो कस्ट कभर गर्नको लागि यति रिटर्न चाहिँ चाहिन्छ है। सो त्यो कुरा हो, आइआरआर भनेको रिटर्न भनौँ न, होइन? ओके, सो यो रिटर्न नै भनौँ अहिलेको लागि चाहिँ। आइआरआर भनेको यति रिटर्न हामीले कमाइरहेको छ। जस्तै 5 मिलियन लगायो भने चाहिँ यो 22% कमाउँछौँ, होइन? यो 5 मिलियन लगायो भने यहाँ 14% कमाउँछौँ, यो 5 मिलियन लगायो भने 11% कमाउँछौँ। सो यो आइआरआर हामीले केसँग कम्पेयर गर्छौँ? आइआरआर भनेको एकदम आइआरआर भनेको हामीले डब्लुएसिसी सँग कम्पेयर गर्छौँ। डब्लुएसिसी भनेको के हो त? Weighted average cost of capital हो, होइन? Weighted average cost of capital भनेको के हो त? कुनै पनि प्रोजेक्ट गर्नको लागि हामीलाई कति पर्सेन्टेज कस्ट लाग्छ, या कस्ट भनेको त्यो सेयर होल्डरको एक्सपेक्टेसनमा हुन सक्छ, कति पर्सेन्टेज छ। जस्तै यहाँ सेयर होल्डरको एक्सपेक्टेसन भनेको 18% छ र cost of debt after tax भनेको 7.2% छ। सो डब्लुएसिसी कसरी निकाल्न सकिन्छ? कस्ट अफ डेप्ट इन्टु केडिटी र कस्ट अफ इक्विटी इन्टु के? वेट अफ इक्विटी, होइन? यो हेर्नुहोस्, वेट, यो वेट छ नि, होइन? डेप्टको त वेट हो, यो वेट, होइन? डेप्टको वेट भनेको 0.5 हो र डेप्टको के अरे इक्विटीको वेट भनेको 0.5 हो। सो हामीले कसरी डब्लुएसिसी निकाल्छौँ त? WACC is equal to weight of equity into cost of equity plus weight of debt into cost of debt after tax. कसरी नै निकाल्छौँ डब्लुएसिसी? मैले यो डिटेलमा लेखिनँ है वेट अफ इक्विटी र यो कस्ट अफ इक्विटी भनेको, ओके, किनकि लास्ट च्याप्टर नै यही गरेको थियौँ, सो त्यही भएर त्यो लेखिनँ। ओके, सो त्यही भएर वेट अफ इक्विटी भनेको कति छ? 0.5 into cost of equity भनेको कति छ? 18 र वेट अफ डेप्ट भनेको कति छ? 0.5 into cost of KDT भनेको कति छ? 7.2। भनेपछि weighted average cost of capital कति आयो? Weighted average cost of capital 12.6। So 12.6% आयो। Okay, weighted average cost of capital आयो तपाईँको 12%। यसको मिनिङ के हो त? डब्लुएसिसी को मिनिङ के हो? 12.6% भनेको जहाँबाट तपाईँले यो 50% इक्विटीबाट उठाउनुहुन्छ जति पनि क्यापिटल, जस्तै यो प्रोजेक्ट ए छ, कस्ट भनेको 5 मिलियन छ भनेपछि 5 मिलियन, यो 5 मिलियन भनेको 2.5 मिलियन भनेको डेप्टबाट उठाउनुहुन्छ, किनकि क्यापिटल स्ट्रक्चर भनेको कस्तो छ? डेप्टबाट 50% र इक्विटीबाट 50%। सो यो प्रोजेक्ट ए गर्नको लागि 5 मिलियन चाहिएको छ भने 2.5 मिलियन भनेको डेप्टबाट ल्याउनुहुन्छ र बाँकीको 2.5 मिलियन भनेको इक्विटीबाट ल्याउनुहुन्छ है। सो त्यही भएर यो 5 मिलियन उठाउनको लागि तपाईँको कस्ट कति लाग्छ त? तपाईँको 12.6% लाग्छ। ओके, सो त्यही भएर weighted average cost of capital भयो। एभरेजमा डेप्ट र इक्विटी उठाउनको लागि 12.6% कस्ट लाग्छ। सो त्यही भएर यदि तपाईँको आइआरआर भनेको यो weighted average cost of capital भन्दा माथि छ भनेपछि त्यो प्रोजेक्ट एक्सेप्ट गर्ने, तर आइआरआर भन्दा यदि weighted average cost of capital नै बढी छ, होइन, यो डब्लुएसिसी भन्दा यदि आइआरआर बढी छ भनेपछि प्रोजेक्ट एक्सेप्ट गर्ने, तर डब्लुएसिसी भन्दा आइआरआर कम छ भनेपछि त्यसमा हामीलाई घाटा हुन्छ, त्यो प्रोजेक्ट एक्सेप्ट नगर्दा पनि हुन्छ। के यही कुरा हामीले पढेको थियौँ लास्ट च्याप्टरमा, होइन? यस, लस हुन्छ, सो त्यही भएर एक्सेप्ट गर्दैनौँ, होइन? यस, यही पढेको थियौँ। अब हेरौँ, होइन, तिनटै प्रोजेक्ट हेऱ्यौँ। त्यसपछि के भनेको छ? Firm expects to have net income of 7 million भनेर भनेको छ। ओहो, 7 मिलियन कमाउँछ भनेपछि धेरै राम्रो, 70 लाख कमायो। त्यसपछि firm expects to have net income of 7 million if firm bases its dividend on the residual policy भनेर भनेको छ। यो के भनेको छ? यहाँ चाहिनुपर्ने कुरा छ है।
If firm bases its dividend on residual policy भनेर भनेको छ। रेसिडुअल पोलिसी भनेको थाहा छ कसैलाई? If firm bases its dividend on residual policy, dividend on residual policy, यसको मिनिङ थाहा छ कसैलाई? रेसिडुअल पोलिसी यसको मिनिङ थाहा छ कसैलाई? रेसिडुअल पोलिसी भनेको के हो? तपाईँलाई चाहिँ कुनै कम्पनीले जुन पैसा कमाएको छ नि, त्यो पहिला कुनै प्रोजेक्ट स्टार्ट गरिरहेको छ भने पहिला त्यसमा लगानी गर्ने र बाँकी यदि कुनै पैसा भयो, बाँकी भयो भनेपछि त्यो डिभिडेन्डमा बाँड्ने। कुरा बुझ्नुभयो? जस्तै कम्पनीले कुनै पनि प्रफिट कमाएको छ हैन, भनेपछि पहिला हेर्ने कुनै पनि प्रोजेक्ट स्टार्ट गरिरहेको छ कि, कुनै पनि पैसा चाहिएको छ कि। सो त्यहाँ पैसा चाहिएको छ भने त्यो प्रफिटबाट पहिला जति पैसा चाहिएको छ त्यहाँ छुट्याइदिने, त्यसपछि बाँकी कुनै पैसा बच्यो भने बल्ल त्यो डिभिडेन्डमा बाँड्ने। कुरा बुझ्नुभयो? यस, कुनै पैसा बच्यो भने बल्ल डिभिडेन्डमा बाँड्ने, नत्र नबाँड्ने। पहिला प्रोजेक्टमा इन्भेस्टमेन्ट जति चाहिएको छ त्यति गर्ने। के सबैजनाले बुझ्नुभयो रेसिडुअल पोलिसी? रेसिडुअल पोलिसीको मिनिङ बुझ्नुभयो? यो dividend based on residual policy भनेको के हो त? कम्पनीले कुनै पनि प्रफिट कमाउँछ भनेपछि पहिला इन्भेस्ट गर्ने, इन्भेस्ट गरिसकेपछि कुनै पैसा बाँकी छ भनेपछि, जस्तै इक्जाम्पलको लागि कम्पनीले प्रफिट कमायो या रिटेन अर्निङ कम्पनीसँग छ 10 लाख, 10 लाख प्रफिट छ या 10 लाख रिटेन अर्निङ छ। सो यहाँबाट तपाईँले नयाँ प्रोजेक्ट स्टार्ट गर्दैछ, न्यू प्रोजेक्ट स्टार्ट गर्दैछ कम्पनीले, new project start गर्नको लागि इक्विटीको न्यू प्रोजेक्ट स्टार्ट गर्नको लागि मानौ 15 लाख रुपियाँ चाहिन्छ रे, 15 लाख रुपियाँ चाहिन्छ न्यू प्रोजेक्ट स्टार्ट गर्नको लागि। अब यो 15 लाख चाहिन्छ भने क्यापिटल स्ट्रक्चर पनि हेर्नुपर्छ। क्यापिटल स्ट्रक्चर भनेको डेप्टबाट 0.5 थियो या 50% थियो हैन, डेप्टबाट 50% उठाउँछौँ यो 15 लाखको, र इक्विटीबाट हामीले कति उठाउँछौँ त 50%। भनेपछि यो 15 लाखको नयाँ पैसा चाहिएको छ हामीलाई नयाँ प्रोजेक्टको लागि। सो इक्विटीबाट हामीले कति पैसा उठाउनु पर्छ? यो 15 लाखबाट इक्विटीबाट हामीले 50% उठाउनु पर्छ भनेपछि के 15 लाखको के अरे 7,50,000 भनेको इक्विटीबाट आयो, 50% भनेको इक्विटीबाट 7,50,000 उठाउनु पर्यो, हो कि होइन? 15 लाख न्यू प्रोजेक्टको लागि चाहिएको छ, डेप्टको पर्सेन्टेज भनेको 50% छ, क्यापिटल स्ट्रक्चर इक्विटीको 50% छ भनेपछि इक्विटीबाट कति पैसा चाहियो त? 7,50,000 रुपियाँ चाहियो होइन, 7,50,000। टोटल प्रफिट कति छ? 10 लाख रुपियाँ। भनेपछि तपाईँले इक्विटीको घरमा पहिला माग्न जानुहुन्छ 7,50,000 भनेपछि इक्विटीवालाले के भन्छ? तपाईँले मानव इक्विटीको घरमा माग्न जानुभयो, सेयर होल्डरको घरमा माग्न जानुभयो कि सर हामीलाई यो न्यू प्रोजेक्टको लागि पैसा चाहिएको छ, तपाईँ त इक्विटी सेयर होल्डर हुनुहुन्छ, 7,50,000 रुपियाँ दिनु पर्यो। त्यसले के भन्छ? इक्विटी सेयर होल्डरले, यहाँ कम्पनीमा 10 लाख रुपियाँ मैले प्रफिट कमाएर राखेको छु र मेरो घरमा आउने पैसा माग्नको लागि जाऊ पहिला त्यो 10 लाखबाट पैसा निकाल, बाँकीको केही पैसा बच्यो भने मलाई देऊ, बचेन भने तिमीहरू आफै राख, होइन? यस लाती हानेर निकालिदिन्छ, होइन? लाती हानेर निकाल्छ। किन? किनकि अलरेडी यिनीहरूले प्रफिट कमाएर 10 लाख त हालिदिएको छ। यो प्रफिट भनेको कसको हिस्सा हो? इक्विटीकै त हिस्सा हो नि, इक्विटी सेयर होल्डरकै हिस्सा हो। सो त्यही भएर यो 10 लाखबाट पहिला 7,50,000 निकाल्ने, बाँकी 2,50,000 अझ एक्स्ट्रा भयो भनेपछि यो पैसा लिएर इक्विटीको घरमा जाने, लिनु सर यो तपाईँको प्रफिट अझ बच्यो भनेर बुझाइदिने। के कुरा बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? सो यही हो रेसिडुअल पोलिसी भनेको। पहिला जति पैसा छ त्यो तपाईँले इन्भेस्ट गर्नुहोस्, बाँकी केही पैसा, बाँकी केही बचेन भने सर, बाँकी केही बचेन भने त बचेन, नपुर्याउने होइन, सबै पैसा इन्भेस्ट गरिदिने, अझ केही पैसा कमी पर्यो भने माग्न जाने होइन, अझ पैसा पुगेन भनेपछि माग्न जाने, तर केही पैसा बच्यो भनेपछि फर्काइदिने, बचेन भने चाहिँ यत्तिकै होइन, ओके, ठाउँको ठाउँ भयो भने एक्ज्याक्ट पैसा पुग्यो भने चाहिँ नदिने नलिने होइन, त्यो कुरा हो। कुरा बुझ्नुभयो होला सबैजनाले। सो त्यही भएर यो मैले हल्का बुझ्नको लागि कहिलेकाहीँ काम लाग्न सक्छ, सो साइडमा राखिदिएँ मैले, ओके, रफ। त्यसपछि यहाँ हेरौँ है, यहाँ के भनेको छ, firm expects to have net income of 7 million if the firm bases dividend on residual policy, what will be its pay out ratio भनेर भनेको छ। त्यसो भए पे आउट रेसियो तपाईँलाई सोधेको छ, लास्टमा सोधेको के छ त? पे आउट रेसियो होइन। बेचेन म इक्विटीको घर जान्छु, यस होइन, बचेन भने म इक्विटीको घर एकदम होइन, बचेन भने तपाईँ जानु होला इक्विटीको घर है। त्यसो भए what will be its pay out ratio भनेको छ। पे आउट भनेको के हो त? डिभिडेन्ड पे आउट रेसियो हो। पे आउट रेसियो भनेको dividend pay out ratio, yes dividend pay out ratio है। सो डिभिडेन्डवालालाई कति पर्सेन्टेज बाँटेको छ त्यो तपाईँले निकाल्नु छ। लास्ट क्वेसन त्यो चाहिँ रहेछ है। सो यहाँ हेर्नुहोस्, तपाईँको डब्लुएसिसी कति छ? 12.6% छ होइन। भनेपछि प्रोजेक्ट ए गर्दा फाइदा हुन्छ। डब्लुएसिसी भनेको 12.6% छ र प्रोजेक्ट एमा 22% तपाईँको आइरहेको छ इन्कम भनेको होइन। सो यो प्रोजेक्ट ए गर्दाखेरि फाइदा हुन्छ, यस प्रोजेक्ट ए गर्दाखेरि फाइदा हुन्छ। प्रोजेक्ट बी गर्दाखेरि फाइदा हुन्छ, डब्लुएसिसी भन्दा यो पनि त बढी छ, सो यो पनि एक्सेप्ट गर्छौँ होइन। सो एउटा यो त एक्सेप्ट गर्छौँ, एक्सेप्ट गर्छौँ, यो पनि एक्सेप्ट गर्छौँ किनकि डब्लुएसिसी भन्दा बढी छ। यो प्रोजेक्ट सी भनेको एक्सेप्ट गर्छौँ कि रिजेक्ट गर्छौँ? प्रोजेक्ट सी भनेको त रिजेक्ट गर्छौँ होइन, किनकि डब्लुएसिसी भन्दा यसको आइआरआर कम छ, सो त्यही भएर लस खान किन प्रोजेक्ट गर्नु होइन, सो रिजेक्ट गर्छौँ होइन। यस रिजेक्ट गरिदिन्छौँ। यस प्रोजेक्ट ए र बी चाहिँ एक्सेप्ट गर्छौँ एकदम है। यस ए र बी चाहिँ एक्सेप्ट गर्छौँ सबैजना। यस धेरै राम्रो। भनेपछि हामीलाई पैसा चाहिएको भने यो दुईटा एक्सेप्ट गर्छौँ भनेपछि यही दुईटाको लागि पैसा चाहिएको हो होइन। यस प्रोजेक्ट सीलाई मामा घर पठाइदिने, एकदम सही कुरा। सो यो दुईटा प्रोजेक्ट हामीले एक्सेप्ट गरेपछि यही दुईटाको लागि पैसा चाहियो। सो 5 मिलियन 5 मिलियन भनेको 10 मिलियन चाहियो टोटल, हो कि होइन? टोटल पैसा भनेको 10 मिलियन चाहियो। धेरै राम्रो। भनेपछि हामीले यहाँ लेखिदिउँ है। सो यस ठिक छ, यहाँ सिन्स प्रोजेक्ट या बरु we would accept project A and project B from the above project because its IRR is higher than WACC है। ओके, यो दुईटा प्रोजेक्ट एक्सेप्ट गर्छौँ। त्यसो भए हामीलाई रिक्वायर्ड फन्ड कति चाहिन्छ? Total fund required, total fund now, total fund required for investment, total fund required for investment भनेको प्रोजेक्ट ए र प्रोजेक्ट बी को लागि। यतातिरको म मेटिदियो, यो बेकारको यो रफ भयो होइन, अलि डिस्टर्बेन्स भयो, यो मेटिदिन्छु म। ओके, मलाई लाग्दैन अब तपाईँहरूलाई समस्या हुन्छ यो बुझ्नको लागि, त्यही भएर पनि मेटिदिएको। ओके, सो प्रोजेक्ट ए को पैसा चाहिन्छ, प्रोजेक्ट ए र अर्को प्रोजेक्ट बी, दुवैमा 5 मिलियन 5 मिलियन थियो। Yes, 5 million 5 million, amount 5 million 5 million. So fund required is equal to 10 million. Total fund required भनेको 10 मिलियन छ हैन। यस, टोटल फन्ड रिक्वायर्ड भनेको 10 मिलियन छ। अब हामीसँग इक्विटीबाट कति पैसा उठाउनु छ यो 10 मिलियनको? 5 मिलियन उठाउनु छ। Yes, so weight of equity, weight of equity, या यो 10 मिलियन यसरी गरिदिन्छु, यो 10 मिलियनबाट इक्विटीबाट उठाउनु छ, डेटबाट उठाउनु छ। 50% के अरे इक्विटी, यता डेप्ट।
इक्विटीबाट 50%, डेटबाट 50% भनेपछि 5 मिलियन इक्विटीबाट र प्लस 5 मिलियन डेटबाट, हैन, प्लस 5 मिलियन डेटबाट भनेपछि टोटल भनेको 10 मिलियन भइहाल्छ, हैन। 5 मिलियन भनेको इक्विटीबाट उठाउँछौँ, 5 मिलियन भनेको डेटबाट उठाउँछौँ, दुवै मिलाएर 10 मिलियन भइहाल्छ। त्यसो भए 10 मिलियन भयो भनेपछि अब हामीसँग नेट इन्कम केही बाँकी छ, माथि हेर्नुहोस् त, हैन। Firm expects to have an net income of 7 million भनेर भनेको छ। सो अलरेडी नेट इन्कम भनेको तपाईँको 7 मिलियन हुन्छ, एक्सपेक्टेड नेट इन्कम भनेको 7 मिलियन हुन्छ। सो त्यही भएर 7 मिलियन तपाईँलाई पैसा चाहिएको कति छ इक्विटी, यो 7 मिलियन भनेको कसको हिस्सा हो? एक्सपेक्टेड नेट इन्कम भनेको कसको हिस्सा हो त? यो इक्विटी सेयर होल्डरकै हिस्सा हो, हो कि होइन? इक्विटी सेयर होल्डरकै हिस्सा हो भनेपछि पहिला यहाँबाट 5 मिलियन हामीले कटाउँछौँ, होइन? 7 मिलियन अलरेडी नेट इन्कम छ, 5 मिलियन त्यो चाहिएको छ भनेपछि 5 मिलियन हामीले काट्छौँ, बाँकीको 2 मिलियन भनेको डिभिडेन्ड बाँडिदिन्छौँ। यस है। सो त्यही भएर हो कि होइन, त्यही त गर्छौँ नि, होइन? यस। सो डिभिडेन्ड कति बाँड्छौँ त? बाँकीको 2 मिलियन डिभिडेन्ड बाँडिदिन्छौँ, होइन? यस। सो म यहाँ फेरि लेखिदिन्छु अलि रिपिट गरेर, किनकि तपाईँले फेरि यसरी चार्टमा देखायो भने खोइ त लेखेको भनेर भन्दैला, होइन? Fund required by equity holder is equal to 10 million into 50% is equal to 5 million. Okay, त्यसो भए यहाँ expected net income is equal to 7 million belongs to equity shareholder, हैन? Belongs to equity shareholder, shareholder नै लेख्दिउँ। ओके, सो अब कति पैसा बाँड्नु पर्ने हुन्छ? टोटल नेट इन्कम हैन, त्यसो भए डिभिडेन्ड कति बाँड्छौँ? Dividend is equal to net income minus fund required by equity. Yes, fund required by equity भनेपछि तपाईको कति भइहाल्छ? नेट इन्कम भनेको 7 मिलियन छ, फन्ड रिक्वायर्ड बाई इक्विटी भनेको 5 मिलियन छ, डिभिडेन्ड बाँड्ने भनेको 2 मिलियन भइहाल्यो, हैन? डिभिडेन्ड बाँड्ने भनेको यस 2 मिलियन 20 लाख, हैन? 20 लाख और 2 मिलियन यो हामीले डिभिडेन्डमा बाँडिदिन्छौँ। त्यसो भए डिभिडेन्ड पे आउट रेसियो कति भयो त? सर यति सिम्पल सोधेको थियो, यस यही त हो नि। Dividend pay out ratio, dividend pay out रेसियोको formula के हुन्छ? Dividend divided by net income. Net इन्कमको कति हिसाब बाँडेको छ त्यही त हो नि डिभिडेन्ड पे आउट रेसियो भनेको, नेट इन्कम, हैन? सो डिभिडेन्ड भनेको तपाईँको 2 लाख बाँड्यो, ए सरी 20 लाख बाँड्यो, So 2 million divided by net income भनेको कति भएको छ? 7 मिलियन, हैन? 7 मिलियन। कति पर्सेन्ट भयो यो? 28.57। ओके, सो 28.57% भनेको डिपी रेसियो। यति हो कुरो भनेको। के बुझ्नुभयो सबैजनाले? सिम्पल छ, सबैजनाले बुझ्नुभयो मजाले? 28.5% कसरी आयो? नेट इन्कम भनेको 7 मिलियन छ, सो 7 मिलियनबाट 2 मिलियन भनेको डिभिडेन्ड बाँटेको छ। तपाईँलाई क्वेसनमा के सोधेको थियो त? What will be its pay out ratio भनेर भनेको छ, हैन? It's pay out ratio कति हुन्छ, कति पर्सेन्टेज हुन्छ। सो पे आउट रेसियो भनेको छ, रेसियो भनेको पर्सेन्टेजमा हुन्छ, सो त्यही भएर पे आउट भनेको डिभिडेन्ड हुन्छ। So dividend pay out ratio भनेको तपाईँको यो 7 मिलियन कमाएको छ, यहाँबाट 28.57% बाँटेको छ, सो त्यही हो डिभिडेन्ड पे आउट रेसियो।
यस, सबैजनाले बुझ्नुभयो? यस, हाम्रो देशमा त प्रोजेक्ट सीले नि म्यानेजरलाई कर एकदम त्यो सही कुरा हो। कमिसन दियो भने सी नेसेट भइरहेको होला सर, अनि 7.5 मिलियन चाहिन्छ भन्दै बाँकीको 0.5 मिलियन सेयर होल्डरबाट उठाउँछ। एकदम सही कुरा हो त्यो, होइन? एनआइसी एसिया जुन ब्याङ्क छ नि, त्यसमा धेरै जसो यस्तो काण्ड भएको छ, जस्तै कि जतिको जमिन छ नि, जेनरली चाहिँ एनआइसी एसिया ब्याङ्कको म कुरा गर्दैछु, मैले बुझेको अनुसार, थाहा पाएको अनुसार चाहिँ होइन, म्यानेजरसँग कुरा गरेको अनुसार चाहिँ होइन, अब कति साथीहरू म्यानेजर छन् टन्नै ब्याङ्कहरूमा, सो त्यही भएर एनआइसी एसियाको चाहिँ धेरै यो आएको छ कि जस्तै जुन लोन धितोमा लिन्छ नि होइन, के अरे जमिन हालेर जुन लोन लिन्छ, सो इन्जिनियर बोलाएर होइन, अब 1 करोडको जमिनलाई 5 करोडको या 4 करोडको या 3 करोडको भ्यालुएसन गर्ने होइन, र त्यसपछि चाहिँ अब त्यहाँबाट लोन निकाल्ने के। ओके, सो जमिन जतिको छ नि त्योभन्दा 2 गुणा 3 गुणा लोन निकालिसकेको हुन्छ। कति त मैले नै चिनेको छ जसको लोन भनेको 1 अर्बसम्म पुगिसकेको छ, तर त्यसको टोटल जमिनको भ्यालुएसन गर्यो भने 30 करोड 35 करोड पनि पुग्दैन, तर टोटल लोन 1 अर्बभन्दा बढी भइसकेको छ। ओके, सो कति मैले नै चिनेको छ है। सो त्यस्तो छ नेपालको हालत होइन। र यसैले र लोन अब कुनै पनि ब्याङ्क डुब्यो भने त्यो भनेको ब्याङ्कको पैसा होइन, त्यो पब्लिकको पैसा हो नि त, किनकि ब्याङ्कले आफ्नो पैसा दिँदैन लोनमा, आफ्नो पनि इन्क्लुडेड हुन्छ, तर पब्लिकले जुन पैसा हालेको हुन्छ नि त्यो पैसा दिन मिल्छ होइन। सो त्यही भएर त्यो पब्लिकको पैसा जाने हो, त्यसले गर्दाखेरि पुरै करप्ट हुन्छ भन्नाले पुरै इकोनोमीमा त्यो असर पर्छ। ओके, सो त्यो कुरा म छुट्टै गरौँला कुनै क्लासमा अलि लामो चर्चा गरेर होइन। एनआइसिएसएल साथी पनि ब्याङ्क पनि हाम्रो, यस ब्याङ्क पनि हाम्रो पनि राम्रो पनि एकदम नत्र यस होइन। बट नोबेल र ग्लोबल चाहिँ खत्रै भएछ निस्केको छ, यस होइन, खत्रै भएर निस्केको छ। र अर्को भनेको सरकारी ब्याङ्कमा चाहिँ वाणिज्य ब्याङ्क पनि ठिक छ। ओके, यस सरकारी ब्याङ्कमा चाहिँ वाणिज्य ब्याङ्क पनि ठिक छ, वाणिज्यको चाहिँ यस त्यो ठिक छ, त्यो मलाई राम्रो लाग्छ त्यो, त्यसको चाहिँ एकदम रेगुलेसन चाहिँ अलि टाइट छ र फलो पनि गर्छ त्यहाँ होइन। ओके, हस्, आजको लागि त्यसो भए यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है त। ओके, हस्, good night everybody, see you tomorrow. Okay, हस्, बाई बाई।